चाहेँ उहाँलाई पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ
ल सम्पूर्णमा जय माटो जयदेश। हिजो भइरहेको शनिबारको चाहिँ एउटा भिडियो सबैजनालाई जय माटो जयदेश। यो कुनै स्विजरल्यान्ड होइन, कुनै जापान कोरिया होइन है।
हाम्रो दाजुले लगाइदिनु, दाजुले लगाइदिनु, अनि त्यसपछि म
यो कहाँ हो भन्दाखेरि धरानको अहिले बन्दै गरेको जुन सबैजनाले एकदमै हेर्नुहोला, धैर्य गरेर हेर्नुहोला, कति धेरै श्रमदानमा जुट्नु भएको छ, यति धेरै मान्छेहरू जुटिराखेको छ।
ल लगाइदिनु न, सबै लगाइदिनु। दिदीबहिनीहरू पनि हुनुहुन्छ होला। भाइलाई खतरा चाहिने मान्छेहरू आउनु है। ल लगाइदिएर पछाडि सर्नु होला है,
ल कुनै यो स्विजरल्यान्ड होइन, कुनै जापान कोरिया अमेरिका होइन, तर सिर्फ चिन्डो डाँडा, चिन्डो डाँडाबाट चाहिँ यहाँको भूगोलहरू सबै देख्छ है।
पछाडि सर्नु होला। ल लगाइदिने अनि पछाडि जाने। ल
यहाँबाट चाहिँ धरान, इटरी, विराटनगर सबै देख्छ। जस एकदम राम्रो ठाउँ छ। तपाईँ हामी सबैजना अब एक हात हुँदै दुई हात, दुई हात हुँदै हजारौँ हात, हजारौँ हात हुँदै हुँदै 3 करोड हातको 6 करोड बेल्चा चलाउने होइन, 6 करोड हातले चाहिँ पुरा बेल्चा चलाउने होइन त।
ल लगाइदिनुहोस्, लगाइदिनुहोस्। ल म एकछिन
सबैजना अब चाहिँ देशमा एउटा विकास बनाउनुको लागि चाहिँ अब चाहिँ अगाडि बढ्नुपर्छ। सबैजनालाई जय माटो जयदेश।
ल ल ल हुन्छ। अब अलिकति पछाडि सरिदिनुहोस्, अलिकति पछाडि सरिदिनुहोस् त, अलिकति पछाडि सरिदिनुहोस्, सकिएको छैन कुरा। र हाम्रो भाइले चाहिँ त्यो हामी फेसबुकमा देख्छौँ, एकदम खतरनाक खालको स्टन्टहरू गरिराख्नु भएको छ। उहाँ बलियो स्फूर्त हुनुहुन्छ, स्वास्थ्य हुनुहुन्छ, त्यसको प्रमाण त त्यो छँदैछ। तर हामी सबैजनाको तर्फबाट उहाँलाई सल्लाह पनि छ, अब अलिकति होइन त्यो खालको डेन्जरस उहरू चाहिँ अलिक कम पो गर्ने हो, कुनै दिन मिस्टेक होला कि भन्ने यस्तो लाग्छ कि, अनि यस्तो राम्रो प्रतिभा होइन लाई फेरि केही भइहाल्यो भने भन्ने पिर पनि लाग्छ होइन हामीलाई। हो, त्यो पनि छ, त्यो पनि के अरे उ गर्नु होला होइन। अनि डबल सेफ्टीका सहित चाहिँ यहाँले गर्नु भइराखेको त्यो स्किल्स त्यो प्रदर्शन गरिराख्नु होला, तर सेफ्टी चाहिँ एकदम होइन उ गर्नुपर्छ। र के भन्ने, उहाँलाई हाम्रो तर्फबाट धेरै धेरै सम्मान छ, तपाईँलाई धरानमा स्वागत पनि छ। र मलाई खुसी चाहिँ के लाग्यो भने उहाँ पनि श्रमदातै हुनुहुँदो रहेछ तपाईँ जस्तो होइन, श्रमदाता है, हेर्दिनँ म अरूको हात भन्ने मान्छे नै हुनुहुँदो रहेछ। त्यसो भएको कारणले भाइलाई धेरै धेरै धन्यवाद छ। र अब मैले धेरै कुरा राख्न चाहिनँ, अब केही शब्द उहाँकै मुखबाट हामीले सुन्नुपर्छ होला होइन र? हो। र नेपालमा ब्रुसली जन्मिँदैन भनेर कसले भन्यो? कोही छ त्यसो भन्ने? है, नेपालमा ब्रुसली जन्मिनु भएको छ। र भाइको तर्फबाट अब केही शब्दहरू हामीले सुन्नेछौँ र त्यस पछाडि हाम्रो काम जारी नै रहनेछ। हामी नाच्ने गाउने हाम्रो काम छँदै नै छ र भाइको केही बाइट्स लिने पनि पत्रकार साथीहरूले अलिकति होइन फर्काएर फेरि नाच्नु चाहिँ तर पर्छ है। हस्, धन्यवाद छ।